आदरणीय महानुभावहरू, संस्कृति प्रेमी दर्शक श्रोतागणहरू, यसपालि महाकाली साहित्य सङ्गमले विद्युतीय तरङ्ग मार्फत यहाँका घर घरमा विश्वभरि नै गौरा पर्वको बारेमा महोत्सव आयोजना गर्दैछ। यसको आज तेस्रो दिन हो। तेस्रो दिनमा यस क्षेत्रका प्रबुद्ध व्यक्तित्व आदरणीय आचार्य घनश्याम लेखकज्यू, जसले गौराको विषयवस्तुमाथि प्रकाश पार्नका लागि आमन्त्रित गरेका छौँ। उहाँ महाकाली साहित्य सङ्गमको आजीवन सदस्य हुनुहुन्छ। उहाँबाट बाँकी प्रवचन सुन्नुहोस्।
ओम सर्वमंगलमंगल्ये शिवे सर्वार्थ साधके शरणे त्र्यम्बके गौरी नारायणी नमोस्तुते। आदरणीय दर्शक श्रोता महानुभावहरू, मानसखण्ड क्षेत्रको मौलिक पर्व गौरा के हो, कहाँ मनाइन्छ, कसरी मनाइन्छ, कसले मनाउँछन् र किन मनाउँछन्, यी विषयहरूमा आज हामी चर्चा गर्नेछौँ। सर्वप्रथम के हो गौरा पर्व, यसको बारेमा चर्चा गर्नेछौँ। के हो गौरा पर्व? गौरा अर्थात् गोरोपन, पवित्रताको प्रतीकको नाम हो गौरा। गौरा महाकाली, महालक्ष्मी र महासरस्वती तिनै देवीको संयुक्त पूजा गरिने वैदिक संस्कृतिको निरन्तरता हो। र यो पर्व कहाँ मनाइन्छ अर्को चर्चा गर्दा यो पर्व नन्द पर्वतमारभ्य यावत् काकगिरिसमौ तावद् वै मानसखण्ड ख्यायते नृपसत्तम। भारत कुमाऊँको नन्दा पर्वतदेखि लिएर कर्णालीको कागगिरी हिमाल पर्वतको मध्य भूभाग अर्थात् वर्तमानमा सुदूरपश्चिम प्रदेश र काली कुमाउँ प्रदेश, यता कर्णाली प्रदेश एवं तिब्बत हिमाल, तिब्बतको कैलाश मानसरोवरको तल्लो भूभाग, यो भारत, नेपाल र तिब्बत त्रिदेशीय पर्वका रूपमा रहेको हुनाले यो पर्व वैदिककालीन या पौराणिककालीन मानसखण्ड क्षेत्रको मौलिक पर्वका रूपमा हामी यसलाई लिन सक्छौँ। र यो कहिले मनाइन्छ? यो पर्व गौरा पर्वका दुईवटा पाटा छन्, एउटा सांस्कृतिक र एउटा धार्मिक पाटो छ। सांस्कृतिकमा धर्म, संस्कृति र पुराणहरूमा विशेष गरेर महाभारत, रामायण र अन्य वैदिक ग्रन्थहरू र साथसाथै हाम्रा अन्य पौराणिक ग्रन्थहरू छन्, ती भागवत आदि ग्रन्थहरू, देवी भागवत आदि ग्रन्थहरूमा आधारित र भविष्य पुराणमा आधारित रहेर त्यो एउटा सांस्कृतिक धार्मिक पूजा गरिने पाटो त्यो रहेको छ भने सांस्कृतिक अर्को यो गौरा पर्वको विशेषता हो, जसमा डेउडा खेल्छौँ, ढुस्को, धमारी इत्यादि जो महाभारत र रामायणका स्थानीय भाषामा, लोक भाषामा रचना गरिएका मौलिक कृतिहरू हुन्। र त्यसैले गौरा पर्वका दुईवटा पाटा, एउटा सांस्कृतिक र एउटा धार्मिक दुईवटा पाटा रहेका छन्। र गौरा पर्व कहिलेदेखि भन्नाले यो पर्व वैदिककालीन पर्व हो। वेदमा श्रीसते लक्ष्मीश्च पत्न्याम भनेर भनिएको छ, साथसाथै अम्बे अम्बिके अम्बालिके भनेर भनिएको छ। वेदमै अहम रुद्रेभिर्वसुभिश्चराम्यहम भनेर भगवती श्रीदेवीले भनेको हुनाले यो पर्व वैदिक कालदेखि प्रारम्भ भएर पौराणिक कालमा आएर भृगुवंशी आदि लिएर देवी भागवत, भागवत, भविष्य पुराणमा आएर यो पौराणिक कालमा आयो। पौराणिक काल हुँदै आधुनिक कालमा, लोक साहित्यको कालमा जब स्थानीय लोक साहित्यहरू बने त्यो बेलादेखि यो गौरा पर्व प्रारम्भ। आजको गौरा पर्व जसरी बिरुडा इत्यादि हाल्ने र गौराको प्रतीक बनाउने, सामा इत्यादि घाँसबाट प्रतीक बनाउने जुन चलन छ त्यो चाहिँ करिब करिब एउटा अनुमान गर्दा 15औं शताब्दीदेखि लिएर यो काली कर्णाली भूभाग अर्थात् मानसखण्ड क्षेत्रमा मनाएको हुनुपर्ने हामी देख्ने सक्छौँ। र यो पर्व कहिलेदेखि भन्दा श्रावण शुक्ल पक्षको एकादशी, जसलाई पुत्रदा एकादशी भन्छौँ, त्यहाँदेखि लिएर भदौ शुक्ल पक्षको चतुर्दशी, जसलाई अनन्ते पर्व भन्छौँ, त्यहाँसम्मको यो पर्व हो। त्यति दिनसम्म मनाइने यो पर्व हो। यसमा पुत्रदा एकादशीको दिन व्रतालु नारीले व्रत बस्ने, त्यसपछि तृतीयाको दिन, हरितालिका तृतीयाको दिन द्वितीयाको पूजा गर्ने र चतुर्थीको दिन गणेश चतुर्थी, पञ्चमीको दिन ऋषिहरूको पूजा, यसरी पञ्चमीको दिन नै बिरुडाहरू भिगाएर षष्ठीको दिन नौलाकी गोरा, जसलाई हामी गङ्गा गौरा पनि भन्छौँ, र दोस्रो दिन सप्तमीको दिन जसलाई अमुक्ताभरण सप्तमी भनिन्छ, अमुक्ताभरण सप्तमीको दिन भगवतीको गौराको पूजा गरिन्छ र अमुक्ता आभरण भनेको सम्पूर्ण गरगहनाहरू लगाएर यस दिन सन्ध्या गौरा भनेर भनिन्छ, दोस्री गौरा दुई। तेस्रो अष्टमी, जसलाई दुर्गाष्टमी पनि भनिन्छ, जसलाई हामी गौरा पर्व, अठेवाली पर्व पनि भनेर भन्छौँ। यो तेस्रो दिन लोली गौरा। यसरी गौराका तीन रूप हामी देख्न सक्छौँ। एउटा गङ्गा गौरा, एउटा सन्ध्या गौरा र एउटा लोली गौरा। तीनवटा गौरा भएको हुनाले यो पर्व महाकाली, महालक्ष्मी र महासरस्वतीको प्रतीकका रूपमा रहेको हुनाले यो पर्व भदौ शुक्ल पक्षमा पर्ने गर्छ र कहिले कहिले प्रकारान्तरले कृष्ण पक्ष, कृष्ण अष्टमीमा पनि यो मनाइने गर्छ। यो शास्त्रीय विधान अनुसार रहेको छ। यसरी यो पर्व हामी अब कसरी यो मनाउने परम्परा कसरी चलेको छ त? यो पर्व आफ्नै विशिष्ट परम्परा छ। आफ्नै विशिष्ट परम्परा भएको हुनाले अन्य क्षेत्रमा पनि शिव र पार्वतीको पूजा त गरिन्छ, शिव र पार्वतीको पूजा गरिन्छ, तर मानसखण्ड क्षेत्रमा, सुदूरपश्चिम क्षेत्रमा चाहिँ गौरा र महेश्वरको पूजा गरिन्छ। यहाँ गौरा श्रीदेवी, यसको इतिहास यदि हेर्ने हो भने वैदिककालीन जो श्री राज्य थियो, स्त्री राज्य थियो, यसको अवशेषका रूपमा गौरा पर्वलाई हामी लिन सक्छौँ। वैदिक कालमा वर्णन आउँछ कि यो क्षेत्रमा, हिमाल क्षेत्रमा स्त्रीको राज्य थियो, श्री राज्य थियो। त्यही श्री राज्यमा गौराको पूजा हुन्थ्यो र गौरालाई प्रमुख मानिन्थ्यो। शिव लगायत देवताहरू गौण रूपमा मानिन्थे। त्यसैले यो मानसखण्ड क्षेत्रमा गौरालाई प्रमुख मानिन्छ। गौराको साथ महेश्वरलाई सामान्य रूपमा एउटा काठमा महेश्वरको पूजा गरिन्छ। त्यसैले यसलाई गौरा पर्व भनिन्छ। शिवसँग या पुरुषसँग जोडिएको यो पर्व कम छ। त्यसै कारणले यो मूल रूपमा मानसखण्ड क्षेत्र गौराको क्षेत्र, शक्तिको क्षेत्र हो। यो गौराको भूमि भएको हुनाले शिव यहाँ आएका हुन्, शिव यहाँ माइतमा आएर बसेको मानिन्छ। त्यसैले यो पर्व अब कसरी मनाइन्छ त? यो पर्व मनाउने आफ्नै परम्परा छ। बिरुवाहरू भिजाउने सायद यो नौलो परम्परा हो। पाँचवटा प्रकारका अन्नहरू र सामा धान इत्यादि जो प्रकृतिको रूप हो। कतिपय विद्वानहरूको र पौराणिक कथन अनुसार सतीले मृत्यु हुने बेलामा, सतीको जब यज्ञकुण्डमा आत्मदाह गर्ने बेलामा उनको शरीर चाहिँ हरियो घाँसमा गयो। उनको प्राण चाहिँ हरियो घाँसमा रहेको हुनाले त्यही हरियो घाँसको पुतला बनाएर, प्रतीक बनाएर सतीलाई नै पार्वतीका रूपमा स्थापित गरेर, गौराका रूपमा स्थापित गरेर त्यसैले सामा इत्यादिलाई यस पर्वको मुख्य रूपमा, पूजाका रूपमा मानिन्छ र पूजा गर्नको लागि हरियो बिरुवा इत्यादि नै प्रयोग गरिने हुनाले यसको सम्बन्ध लोकसँग छ, लोक पर्व हो। यो शास्त्रमा हुँदाहुँदै पनि, पुराणमा हुँदाहुँदै पनि यो जन जनको लोक लोकको पर्व भएको हुनाले यसको आफ्नै गाउँघरको आफ्नो भाषा संस्कृति रीतिथिति अनुसार बैतडीको भिन्न, दार्चुलाको भिन्न, डोटीको भिन्न, अछाम बझाङ डडेलधुराको भिन्न हुँदाहुँदै कैलाली कञ्चनपुरमा आएर यसले रूप फेरेको छ भने आज काठमाडौँ, पोखरा लगायत देश विदेशमा जब यो गौरा पर्व पुगेको छ, यसले आफ्नो रूपहरू परिवर्तन गर्दैछ। तर मूल रूप गौराको मौलिकता भनेको बिरुवा हो, गौराको मौलिकता भनेको सामा इत्यादिद्वारा बनेको गौराको प्रतीक हो। त्यसैले यो पर्व मनाउने आफ्नो परम्परा छ र यसमा गाइने भाकाहरू पनि आफ्नै स्थानीय भाषाका छन्, स्थानीय भाषिकाहरूमा रहेका छन्। र यो पर्व किन मनाइन्छ भन्ने अन्तिम प्रश्नतिर हामी चर्चा गर्दा, किनभने यो पर्व मनाउने मानिसले मनाउने पर्व हो। किनकि यो भूमि, जुन भूमिमा हामी गौरा पर्व जहाँबाट उत्पत्ति भएको हो, त्यो मानिस जन्मिएको भूमि हो। त्यसैले यो मानस भूमि भनिन्छ, मानस सरोवर मान्छे जन्मिएको भूमि हुनाले यो पर्व वैदिक काल हो। वैदिक कालमा नारीहरूले जनै लगाउँथे। पुराकल्पेतु नारीणाम मौञ्जी मेखलमिष्यते अध्यापनम च वेदानाम सावित्री वाचनम तथा, यो स्मृतिले भनेको छ। यो स्मृतिले भन्छ कि प्राचीन कालका नारीहरू जनै लगाउने गर्दथे र वेद सावित्री वाचनम तथा, सावित्री भनेको गायत्री जप्ने गर्दथे, वेद जप पढ्ने गर्दथे भनेर भनिएको छ। यसको पुष्टिको आधार गौरा पर्व हो। त्यसैले गौराको दुर्धागो लगाएपछि नारीहरूले श्री सत्य लक्ष्मी सपत्न्याम भन्ने वैदिक मन्त्रलाई जप्ने गर्दछन्। कहीँ कहीँ भविष्य पुराणको तम दुर्वे अमृत जन्मासी वन्दितासी सुरेश्वर भनेर यो भविष्य पुराण पौराणिक मन्त्र पनि रहेको छ, तर मूल चाहिँ यसको मन्त्र वेदको शुक्ल यजुर्वेदको भएको हुनाले यो वैदिक कालको पर्व भयो। किनकि वेद पढ्नको लागि धागो लगाउनु पर्दछ, धागो लगाएपछि मात्र वेद पढ्ने अधिकार भएको हुनाले नारीहरूले गौरा पर्वको दिन धागो लगाउँछन्, जसलाई हामी दुब्धागो अथवा सप्तमी भनेर भन्छौँ। त्यो लगाइसकेपछि वेद पढ्ने अधिकार पाइन्छ, त्यो लगाएपछि पवित्र मानिन्छ, त्यो लगाएपछि चुला खानेदेखि लिएर अन्य कर्मकाण्डहरू चल्ने गर्ने हुनाले यो पुरुषको जसरी जनै लगाउने संस्कार हो, यसै प्रकारले एउटी नारीको अर्थात् स्त्रीको एउटा संस्कारको पर्व का रूपमा गौरा पर्वलाई हामी लिन सक्छौँ। त्यसैले यसको अभिन्न अङ्गका रूपमा हामी अठेवालीलाई लिन्छौँ। अठेवाली पर्वमा 8वटा अध्याय भएको हुनाले अष्टावली, 8वटा आवली छन्। यसमा सतीदेखि लिएर गौरा कसरी बन्नुभयो र सती दोस्रो जन्ममा आएर मैना र हिमवान अर्थात् रूप नारायणकी छोरी बनेर आउनुभयो, गौरा बन्नुभयो। त्यसपछि उनले तपस्या गर्न गएको गङ्गाको तट, महाकालीको तटमा सतीले पार्वतीले तपस्या गरेको छ, गौरा बनेकी छन्। त्यसपछि चाहिँ शिवसँग विवाह भएको छ, बडुभाटका रूपमा शिव आएका छन्। उनको विवाह पश्चात आमा बुवाको स्वीकृति भएपछि अन्तमा धुमधामसँग अष्टमीको दिन, जसलाई हामी बिरुड अठेवाली भनेर भन्छौँ, त्यो दिन धुमधामसँग बिहे गर्ने वैदिककालीन पौराणिककालीन जुन परम्परा थियो त्यही परम्परा आजसम्म यो मानसखण्ड क्षेत्र सुदूरपश्चिममा रहिआएकोले यो पर्व यसरी मनाइन्छ र यो सबै मानिसको पर्व हो। मानस क्षेत्रको भएको हुनाले यो मानिसको पर्व हो र मानिसहरूको, त्यसमा पनि नेपालीहरूको महान पर्व हो। त्यसमा पनि मानसखण्ड क्षेत्रमा बस्ने अर्थात् काली कुमाउँदेखि लिएर कर्णालीसम्म बस्ने व्यक्तिहरूले कुनै न कुनै रूपमा यो मनाउँछन्। काली कुमाउँ क्षेत्रमा आठौँ र सातौँ भनेर मनाइन्छ भने सुदूरपश्चिम जसलाई भन्छौँ यो क्षेत्रमा गौरा पर्व भनेर मनाइन्छ। अछाम, बझाङ, बाजुरा इत्यादिमा दुब्धागो नलगाए तापनि उनीहरूले चतुर्दशीको दिन अनन्त पर्व लगाएर र डेउडा खेलेर मनाइन्छ। यो त सल्यानसम्म मनाइने पर्व हो। कर्णालीमा पनि डेउडा खेलिन्छ, यसको अभिन्न अङ्ग नै हो। यद्यपि उहाँ यो संस्कारका रूपमा गौरा जुन रूपमा यता बैतडी, दार्चुला, डडेलधुरातिर मनाइन्छ, डोटीतिर मनाइन्छ, त्योभन्दा अलिक भिन्न भए तापनि यो प्रकारान्तर रूपले वर्तमानको नेपालका दुईवटा प्रदेशहरू कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश अन्तर्गत र कुमाउँ प्रदेशमा प्रत्यक्ष रूपमा मनाइने एउटा वैदिककालीन संस्कृतिको निरन्तरताको पर्व हो। र यो मनाउने चतुर्णाम वर्णानाम स्त्रीजनानाम विशेषतः चारै वर्णका नारी, चारै वर्णले मनाउने पर्व भनेर भविष्य पुराणमा भन्छ। स्त्री जनानाम विशेषतः यो स्त्रीको संस्कारको पर्व भएको हुनाले स्त्रीहरूले विशेष रूपमा मनाउनु पर्दछ। त्यसैले यो एउटा यस्तो पर्व छ। यो पर्वको दिन कुनै पनि हत्या, हिंसा इत्यादि, मांसाहार इत्यादि हुँदैन, शाकाहारी पर्व हो। यस्तो पवित्र पर्व भएको हुनाले अन्तमा छोटकरीमा भन्नुपर्दा यो गौरा पर्व के हो त? नारी अधिकारको पर्व हो। नारीले पुरुषलाई, आफ्नो पतिलाई पनि बिरुवाद्वारा आशीर्वाद दिने, ससुरालाई पनि आशीर्वाद दिने पर्वका रूपमा लिन सक्छौँ। र यो पर्व वैदिककालीन संस्कृतिको निरन्तरताका रूपमा लिन सक्छौँ। यो पर्व छोरा र छोरी समानता, सन्तान सप्तमीका रूपमा अमुक्ता भरण सप्तमी भएको हुनाले यो पर्व सन्तानको लागि हो। सन्तानको लागि पति आवश्यक परेको हुनाले पतिको पनि लागि पनि यो पर्व हो। र यो छोरा र छोरी बराबरको पर्व हो, जातीय समानताको पर्व हो। यहाँ कुनै पनि जात, जाति, भाषा इत्यादिको कुनै स्थान छैन। यहाँ हरेकले यो पर्वलाई मनाउन सक्छन् र मनाउने परम्परा चाहिँ आफ्नो सनातन परम्परा, कसैले दुब्धाको लगाएर मनाउलान्, कसैले बिरुडा हाल्लान्, कसैले बिना बिरुडाले पनि मनाउने गर्दछन्। यो आफ्नो सनातन परम्परा रहेको छ। तर यसमा खेलिने डेउडा इत्यादि, फाग, ढुस्को, धमारी आदि सबैले मनाउने हुनाले यो जातीय एकता र जातीय सद्भावको पर्वका रूपमा हामी लिन सक्छौँ। अहिंसा र शाकाहारी पर्वका रूपमा हो नेपालीका उत्सवहरू, विशेष गरेर यो पर्व गौरा पर्व, यसमा कुनै पनि मांसाहार इत्यादि अन्य आहारहरू छैन। यस शुद्ध शाकाहारी पर्वका रूपमा गौरा पर्व रहेको छ र यो पर्व मानस नारीहरूको संस्कारको पर्व हो। अन्तमा छोटकरीमा भन्दा नारीहरूको संस्कारको पर्व हो, प्रकृतिको पर्व हो। प्रकृतिसँग रहेर गरिने एउटा गौरा पर्व हामी सबै सुदूरपश्चिमवासीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण पर्व हो। यस पर्वको पावन अवसरमा अहिले यो च्यानलबाट हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई गौरा पर्वको मङ्गलमय शुभकामना व्यक्त गर्दै गौराको मन्त्र, मूल मन्त्र श्री सत्य लक्ष्मी सपत्न्याम बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमेश्वरनो व्याप्तम ईशन्य खाना मुम्मई खाना सर्वलोकम मै खाना भन्दै गौराको पुनः मङ्गलमय शुभकामना साथ ओम श्री ओम।
महाकाली साहित्य सङ्गम आज महोत्सवको तेस्रो दिनमा आइपुगेको छ। तेस्रो दिनमा यहाँहरूले गौराको विषयवस्तुलाई समेट्दै हुनुहुन्छ। महाकाली साहित्य सङ्गम केन्द्रीय समितिका आदरणीय सल्लाहकार, जो महाकाली साहित्य सङ्गमको स्थापनाकालदेखि नै लागिरहनु भएको छ भाषा, कला, साहित्य, संस्कृतिको क्षेत्रमा, कृष्णकान्त।